राम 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 राम। ल विपिन दाइले चाहिँ स्कुटर चलाइसक्नु भयो। एक्लै देखिरहनु भयो होला होइन। म चाहिँ यहाँ किन एक्लै छु भन्दा चाहिँ अब दाइ हेर्नु त्यहाँ त्यसले सुताएको भइरहेको थियो क्या मलाई होइन। फेस कसरी गर्ने क्या अप्ठ्यारो हुन्छ भने क्या लाज लाग्छ। यतैबाट चाहिँ वाट्सअप के छ सबलाई सन्चै छ। म चाहिँ यहाँ ट्याक्क लगाएर आज चाहिँ यहाँ बुटवलतिर छु होइन। तपाईँहरूले चाहिँ भ्लग नआएको पनि धेरै दिन भयो भनेर भन्दै हुनुहुन्थ्यो, अनि त्यही भएर भ्लग हेर्न आएको, काम पनि गर्न आएको। अहिले चाहिँ मैले तपाईँहरूले चाहिँ मलाई एक्लै देखिरहनु भयो होला होइन। म चाहिँ यहाँ किन एक्लै छु भन्दा चाहिँ अब दाइ चाहिँ त्यहाँ उर्लिनु जानुभएको छ राउटरहरू। म चाहिँ यहाँ बाहिर कुरिरह, यहाँ स्कुटर कुरिरह, फेरि हरायो भने टेन्सन हुन्छ नि त होइन। त्यही भएर लानु यहाँ स्कुटर लिएर यहाँ कुरिरह। दाइ चाहिँ अब त्यो राउटर लिएर आउनुहुन्छ, अनि यहाँबाट हामी फेरि फाँडी हुनुपर्छ अफिसतिर। अहिले चाहिँ अब लगभग तपाईँको 5 बजिसक्यो। 5 बजेको भ्लग हानिरहेको मैले। आज चाहिँ अब यो चस्मा नलाएर बनाएको पनि धेरै भएको थियो नि त। यो चस्मा चाहिँ खास भने यसको ठुलो कहानी छ, यो धेरै पछि भेटेको चस्मा हो। त्यही भएर कपाल टक्क लगाएर सोझो बनाएर आएको नि आज होइन, सोझो हुनु पऱ्यो नि त होइन। अहिले चाहिँ तपाईँहरू कहाँ भन्नुहुन्छ है, म चाहिँ यहाँ रातमाटे साइडतिर छु क्या। यता चाहिँ तपाईँहरू आउनुभयो भने चाहिँ यता यो रातमाटे हुँदै यो गोदाम चोक हुँदै आउनु पऱ्यो होइन। यता आउनुभयो भने चाहिँ तपाईँ बुटवल हनुमान मन्दिर चोकबाट आउनुपर्ने हुन्छ होइन। यहाँ चाहिँ अब भाइहरू दुईजना, एउटा क्रिस्टियानो रोनाल्डो रहेछ नि त, नेपालमा नि भेटियो फेरि क्रिस्टियानो रोनाल्डो होइन। अनि यहाँ चाहिँ तपाईँहरूले भेट्नुभएछ सागर खत्री, एकेएस Sagar Khatri 93 on the rocks होइन। त्यो दाइ चाहिँ गएको केही नभने नि 5 मिनट हुँदैछ। म चाहिँ यहाँ कुर्या कुरी छु है। अघि मैले दाइलाई भने, दाइ म नि आउँ कि के भने, होइन पर्दैन भाइ, तिमी यहाँ स्कुटर कुरेर बस भन्नुभयो हाम्रो विपिन दाइले। अनि त्यही भएर म यहाँ स्कुटर कुरेर बसेँ क्या। यो मेरो स्कुटर हो नि, यो 6295 चाहिँ मेरै स्कुटर हो। तपाईँहरूले म कतै देखिहाल्नुभयो भने चाहिँ सम्झिनु यो मेरै स्कुटर हो, कसैको होइन, यो मेरै स्कुटर हो। अनि मान्छेहरू चाहिँ टन्नै छ होइन। भ्लग कसरी हानी हानी भइरहेको थियो क्या मलाई होइन। फेस कसरी गर्ने क्या अप्ठ्यारो हुन्छ भने, क्या लाज लाग्ने भने त्यहाँदेखि गएर अप्ठ्यारो लाग्ने। अनि एक मनले सोच्यो अब मैले चिनेको छैन, नचिने चाहिँ मतलबै हुँदैन भनेर म अनि भ्लग हानिदिन्थेँ क्या। चिने मान्छे लाज अप्ठ्यारो लाज लाग्ने भने के बोल्ने बोल्ने हुन्छ होइन। अब यसरी बसेपछि चाहिँ एक्लै भ्लग हानिदिने, बुटबुटाइदिने पनि होइन। खास भने चाहिँ फेरि सागर खत्री चाहिँ यसरी भ्लग नि बनाउँछ, काम चाहिँ गर्छ कि गर्दैन भन्नु होला। म अहिले काममै आइरह हो। त्यो दाइ ट्याक्क लगाएर त्यहाँ जानुभयो र अनि म त्यही भएर मैले यहाँ भ्लग बनाएर बसिरहेको क्या। जसरी नै अब टाइमको सदुपयोग गर्नु पऱ्यो नि त, टाइम is everything होइन। त्यही भएर टाइमको लागि चाहिँ फलो गर्नुपर्ने हुन्छ। त्यही भएर म चाहिँ यहाँ कुरिरहेको हो। दाइ आइसक्नुभयो, ऊ विपिन दाइ अन the रक्स, ऊ विपिन दाइ आइसक्नुभयो। लिएर आउनु भयो दाइ। कता जाने दाइ? यता रातमाटेबाट जाने कि यतैबाट जाने?
यतैबाट जानु जताबाट गए नि हुन्छ नि होइन।
सेतो बगिन्छ दाइ।
बुकिङ भइसक्यो पहिले।
ऐसल हुनुभन्दा अगाडि अहिले त हाना थाप गर्छ नि।
अगाडि बुकिङ हुन्छ।
पहिला हुँदा कसरी मतलब गरे दाइ? यतैबाट ओर्लिदिउँ न त दाइ।
चाबी
चाबी यहाँ मसँग छ, यहाँ छ नि दाइ, यहाँबाट एकैताल तल पुग्छ नि।
यहाँबाट ओर्लिने बाटो छ त,
ल विपिन दाइले चाहिँ स्कुटर चलाइसक्नु भयो, म यहाँ बसिसकेँ।
सिधै तल पुग्ला नि फेरि।
यहाँ पनि मिल्छ दाइ, बाटै बाटो दाइ। ल हामी चाहिँ गइसकेको छौँ। अब एकैताली अफिस पछि यो भ्लग बन्द हुन्छ।
ए यो बाटो त्यही भएर राम्रो त्यो बिप गरिदिने कि गरिदिने कि त्यस्तो आयो।
त्यसरी ए हामी चाहिँ ट्याक्कै यो राम मन्दिरनिर आइपुग्यौँ। ट्याक्क यहाँ चाहिँ राम मन्दिर छ है। यहाँ चाहिँ पुरै राम मन्दिर, ठाउँको नामै राम मन्दिर हो। यता आएर नि तपाईँहरू ट्याक्कै यहाँ बाटो आइसक्नुहुन्छ। हामी चाहिँ यता अब नजिक पर्ने भएर त्यही भएर यता जान लाग्यो क्या। अब गोदाम चोक हुँदै मैले अघि तपाईँहरूलाई भनेको थिएँ नि गोदाम चोक हुँदै जाने भनेर, त्यही भएर अब गोदाम चोक हुँदै जाने हो हामी। गोदाम चोक हुँदै चाँदनी चोक हुँदै हामी अफिस जाने हो। त छुट्टी नै हुने बेला भयो नि त होइन, ट्याक्कै अब त जाने बित्तिकै हाजिरा हानेर हिँड्यो नि केही फरक पर्दैन।
ड्युटी पुरा भइसक्यो, ड्युटी अब पुरा
हजुर काम चाहिँ हाम्रो यस्तै छ, हामी डेन्जर गर्छ
बोलाउँछ जाने होइन, बोलाएर जाने बोलाउँछ त्यही
राजा बोलाउँछ जसको घर
त्यो मान्छे घर पनि छिरिन्छ कि।
छिरिन्छ छिर्नै पर्यो, दुश्मनकै घर छ भने त छिर्नु पर्यो दाइ।
यस ओहो यो बाटो चाहिँ के हो
पहिला प्रदीप एकजना अब दुश्मनकै घर त जानु परिन्छ दाइ, त्यो
यो? हो
बोलचाल थिएन। अब लास्टमा त्यसकै घरको ऐँस लगाइदिएर क्या दाइ, ऐँस लगाइ जानु पर्यो गइदिएर
त्यो आयो होइन, पैसा त दियो कि दिएन रे?
पैसा दियो दिन्छ त्यो पैसा एके प्रदीप अस्तिदेखि भनिरहेको भ्लगमा मेरो नाम नि लिँदै भाइ, म नेपालमा नभए नि नेपालमा चलखल दिइराख भनेर भन्दै थियो, त्यही भएर भ्लग हानेको थिएन। अब भ्लग हान्ने मैले तेरो नाम अब यहाँ कन्सेप्ट गरिसकेँ होइन। ल साउट आउट प्रदीप केसी एके प्रदीप जहाँ भए नि ल यो भ्लग हेर है। ए हामी चाहिँ अहिले गोदाम चोकमा छौँ है प्रदीप। यो चाहिँ अब ट्याक्कै यो गोदाम चोक हो ट्याक्कै।
कता जाने? यतैबाट जाउने,
म त यता छिर्दिँदै दुईजना बुङ्गाहरू गइरहेछ।
यतैबाट छिर्दिने। दाउरेहरू दाउरे
यता आएर चाहिँ तपाईँहरू पनौती जानु सक्नुहुन्छ। रन्किँदै गइदियो त तिनीहरू।
तल गाउँ लाग्यो।
हेर्नु त्यहाँ त्यसले सुताएको आमामा राईको त्यसले सातो लिँदैन राई त राम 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 भने भने गर्छ होला दाइ।
यिनीहरू फेरि खाना हिँड्दाखेरि झन्डै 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 दुईवटा
राम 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 राम।
गाडीको बिचमा
त्यसरी चलाउनु हुँदैन त होइन, त्यो भने सेफहरू चलाउनु पर्छ नि।
जे पनि अफिस our भनेको अफिस our.
Ram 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 Ram। त्यसको अहिले चाहिँ हामी ट्याक्कै लाएर यहाँ बस पार्क आइसकेका छौँ होइन। अब हामी चाहिँ अब अफिस नजिक नजिक छ, त्यही भएर अब हामी भ्लगको नि अन्तिम अन्तिममै आइसकेका छौँ। भाइ छट तिमी ल ल बनेपा धुलीखेल बनेपा धुलीखेल बनेपा धुलीखेल बनेपा धुलीखेल। ल यहाँ चाहिँ पुरै अब लाइभ जाम भइसकेको छ है यहाँ केटा हो। हामी चाहिँ अब छिर्न सकेका छैन।
कता कता मारामार हुँदै थियो।
एकछिन एकछिन ल अब ट्याक्कै पछि यहाँ निरज दाईको पसल आइसकेको छु होइन। तपाईँहरूलाई अब रासनको सामानहरू लिनुपर्ने छ भने चाहिँ यही पसलमा आउनु होला, हाम्रो निरज दाईको पसल
निरोध पलान त
निरज पलाञ्चोके एकेए निरज दाई। हामी चाहिँ यो गल्लीबाट छिर्ने हो अब है। ट्याक्क लाएर यो गल्ली छिरेपछि यो ट्याक्क बागमती फुल हाउसमा आइपुग्छ है। हामी पहिला स्कुल कलेज पढ्ने बेला यहीँ आएर खेलेको थियो नि दाइ। हामीले अब स्नुकर पुल हान्न सिकेको यही हो सब, तर प्रायःले सब यहीँ आएर सिक्नु रहेछ त है।
सबल
हेलो दाइ, ल मैले भ्लग हानेर
किन हान्ने अगाडि
यिनीहरू नि यो बुङ्गाहरू नि आइदिएर। ल हेलो है, ल भ्लगमा ल ल भ्लग आयो भ्लग आयो आयो आयो, सब्सक्राइब सब्सक्राइब। ल हाम्रो राईलाई पनि सब्सक्राइब हानिदिनु होला होइन। अनि ल तिम्रो नाम
युट्युब च्यानलको नाम चाहिँ भ्लग एटमस छ, हेर्नु होइन। यसरी दुःख गरेको छु है।
ए
एक त एउटा सब्सक्राइब चाहिँ दिनु पर्यो है सबैजनाले।
पऱ्यो पऱ्यो, त्यो रातो हो टिडिङ्ग लाएर हान्ने है।
त्यही त भनेको, यसरी आउनु काम
होइन तिम्रो त राम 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 भने जस्तो लाग्यो हो तिमीले।
हो र?
यो भाइले उहाँ पुरै उ गरेर हान्दा हामी तिम्रो पछाडि पछाडि त थियौँ हो
ए हो र? ल हो र भने, हो र भने कस्तो यादै नभएको त यार। अनि ल ठिक छ, उसको हरेक भिडियोलाई चाहिँ सपोर्ट गरिदिनु पर्यो है, उसलाई स्पेसली उसलाई सपोर्ट दिनु पर्यो।
अघि न यहाँ गोदाम छ, उसको पनि हान्नु पर्यो, उसको नि सपोर्ट हान्नु पर्यो, यो भाइको पनि सपोर्ट हान्नु पर्यो।
हान्ने है मेरो त मजाले हान्ने, खतरा हान्ने मेरो त फेरि।
एके दिनेश भाइ खतरा हान्नु।
मेरो त फेरि आउँछ है, आउँछ फेरि।
आउँछ आउँछ, यसो आउँछ।
मिलाएर बुझायो आउँछ।
आउँछ आउँछ। ल स्टे ट्युन हेर्दै गर्नु होला। मैले तपाईँहरूलाई अघि नै भनिसकेको थिएँ म अफिस पछि यो भ्लग बन्द गर्छु भनेर। त्यो भएर मेरो अफिस यहाँ पछाडि हो, यो पनि हो, त्यो भएर अब यता काम गर्छु। ल हेर्दै गर्नु होला होइन, सपोर्ट गर्दै होला। किप स्माइलिङ, बी ह्याप्पी है।
Hi guys.